यो चाहिँ टिकट हो र म चाहिँ पुगेको छु डेoksugung। म चाहिँ आजको भिडियोमा तपाईँहरूलाई कोरियाको दरबार देखाउँछु। पहिला राजाहरू बसेका ठाउँ कस्तो रहेछ भनेर हेर्नुहोस् है त भिडियोलाई पुरा। यहाँ चाहिँ अझै मर्मत कार्य भइरहेको रहेछ अलिअलि र यहाँबाट चाहिँ जाऊँ हामी अगाडि। यो ठाउँमा हेर्नुहोस् होइन, जाडो दिन भएको हुनाले अचेल पनि पुरै केही पनि छैन। तैपनि म चाहिँ आएँ घुम्न आएको हुनाले अब कस्तो छ भनेर ठाउँ चाहिँ पुरा हेर्नुहोस् आजको भिडियोमा। राम्रो छ, दरबार हो पुरै राजाहरू बसेको ठाउँ। यहाँभित्र पो रहेछ त दरबार। आगो चुलो हो त्यो चाहिँ। पहिला पहिला यस्तो घर हुन्थ्यो भनेर देखाउन खोजेको यो चाहिँ सबै। हेर्नुहोस् है त यहाँ पहिला पहिला यस्तो घर मुनिबाट आगो बाल्यो भने यो भुइँहरू सबै तातिएर त्यसको भित्र चाहिँ मान्छेहरू बस्थे, भुइँलाई एकदमै तातो बनाएर। पहिला पहिला चाहिँ एकदमै पहिले जमानाको कुरो हो यो चाहिँ। अहिले पनि बनाएको हुन्छ होइन घरभित्र बोइलर, त्यस्तै पहिले पहिले चाहिँ त्यसरी बनाएको हुने रहेछ। सङ्ग्रहालय जस्तै हो यो चाहिँ। 1400-1500 वर्ष अझै राजाहरू बस्ने ठाउँ भएको हुनाले। यहाँ चाहिँ खाना खाने ठाउँ रहेछ, होटल होला सायद। होटल भन्नु त भान्सा होला पक्कै पनि, राजाहरूको भान्सा। यहाँनिर चाहिँ यो चाहिँ मूल गेट हुनुपर्छ पक्कै पनि। यताबाट पनि मान्छेहरू आइरहेछन्। के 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 त बनिरहेको रहेछ अझै पनि ठाउँहरू पुरै। यहाँनिर रेस्ट रुम पनि रहेछ। यहाँनिर पनि त्यस्तै घर छ सबै। तपाईँहरूलाई चाहिँ कोरियाको पुरानो घरहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। यो घरहरू चाहिँ एकदमै पहिला 100 वर्ष पहिले भन्दा पनि अब कोरिया त पहिला गरिब थियो नि त होइन, त्यति बेलामा चाहिँ मान्छेहरू यस्तो घरमा बसेर चुलो बालेर मुनिबाट अनि चुलोको बाफ चाहिँ यसको भित्र जाने गरेर घरको डिजाइन त्यसरी बनाएर अनि भुइँलाई तातो बनाएर यसरी बस्ने रहेछन्। चिसो धेरै भएको हुनाले गाह्रो हुन्छ नि त बस्न, त्यही भएर यसरी यस्तो घर बनाएर बस्यो भने त्यही मात्रै हो यहाँ ठाउँहरू चाहिँ। त्यस्तो विशेष दरबार भन्ने बित्तिकै बुझिने चाहिँ त्यति मात्रै हो कोरियामा। जामै त्यहाँबाट अझै अगाडि let's go. अझै ठुल्ठुलो दरबारहरू पनि हुन्छ। राजाको दरबार तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई चाहिँ ठिक ठिकै लाग्यो। राजाहरू बस्ने घर यस्तो रहेछ भनेपछि त मान्छेहरू बस्ने घर त साधारण नै हुँदो हो नि ऊ बेलामा पनि। ल्याएर त्यहाँ त झन् यो डिजाइन चाहिँ खतरा बनाएको हो। पुरै सिसी क्यामेरा राखेको छ अहिले त। सिसी क्यामेरा नराख्नुपर्ने, ऊ बेलामा त त्यो सिसी क्यामेरा हुन्थ्यो र। धेरै ठुलो ठाउँको रहेछ। यहाँनिर चाहिँ रहेछ अलिक ठुलो दरबार। यति मात्रै रहेछ ठाउँ चाहिँ। ढोका यहाँ रहेछ, यो रहेछ दरबार। सबैभन्दा ठुलो घर चाहिँ यो रहेछ। हेर्नुहुन्छ त्यसको भित्र चाहिँ के रहेछ। दरबार त ठुलै रहेछ। हो। राजा बस्ने ठाउँ चाहिँ यस्तो रहेछ। राजाको भाषण गर्ने ठाउँ। दरबार चाहिँ यत्रो छ। यहाँनिर चाहिँ अब कोरियाना होटल, त्यसपछि यतातिर यस्तो छ ठाउँहरू चाहिँ सबै। अब यहाँबाट चाहिँ जाम अगाडितिर। उतातिर रहेछ सानो सानो घरहरू चाहिँ। म चाहिँ अब यहाँबाट बाहिर निस्किनेछु। यति मात्रै रहेछ ठाउँ।
र यो दरबार चाहिँ यति मात्रै रहेछ। तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होइन। म चाहिँ अब यहाँबाट बाहिर निस्किन्छु र यहाँनिर चाहिँ मर्मत कार्य रहेछ अझै पनि। र दरबारको भिडियो चाहिँ अब यति मात्रै रहनेछ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नु, सब्सक्राइब गर्नुहोस् च्यानललाई। यो चाहिँ मेन गेट हो, अघि म यही गेटबाट भित्र आएको। तपाईँहरूले यहाँनिर कुनै कुरा अब जान्न मन लाग्यो भने चाहिँ यहाँ इन्फर्मेसनको कोठा पनि छ अलग्गै। म चाहिँ अब बाहिर निस्किन्छु। धेरै घुमियो घुम्न त यहाँनिर छ। यहाँ अगाडि आएपछि चाहिँ ट्याक्कै सोल सिटी हल आउँछ। त्यो हो city hall. Seoul city tour bus दुई तिन किसिमको छ, धेरै ठाउँबाट लाग्छ। र यसको भित्र चाहिँ आज म गएर आएको हो। Let's go.